अर्घाखाँची ओपिसी सिमेन्ट, मेरो विश्वास जितेको छ यो सिमेन्टले।
बुद्ध पावर।
नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म विश्व गेवाली। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। केन्द्र र प्रदेशको चुनाव मक्सिरमै हुने माओवादी अध्यक्ष दाहालको भनाई। दुवै चुनाव एकै दिन गराउन संवैधानिक अप्ठ्यारो नपर्ने दावी। परम्परागत रूपमा मनाइने रोपाई जात्रा पर्व बुटवल र पाल्पामा पनि मनाइयो। जात्राको रौनक घट्दै गएको प्रति संस्कृतिविदहरू चिन्तित। र बुटवलमा पश्चिमाञ्चल स्तरीय एकदिने फुटबल प्रशिक्षण सम्पन्न। अब पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्र र प्रदेशको चुनाव मक्सिरको पहिलो दोस्रो साताभित्र हुने बताउनु भएको छ। उहाँले केन्द्र र प्रदेशको चुनाव एकै दिन गर्न सकिने समेत बताउनु भएको छ। प्रेस सेन्टर रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एकै दिन दुईवटा चुनाव भएमा दुईवटा बाकसले पुग्ने बताउनुभयो। प्रदेश र केन्द्रको चुनाव एकै दिन गराउन सम्भव हुने दावी गर्दै उहाँले एकै दिन चुनाव गराउन संवैधानिक अप्ठ्यारो नपर्ने समेत बताउनुभयो।
प्रमुख आयुक्तजीले भन्नु चाहिँ भएको छ, तर राजनीतिक दलहरू हामी जहाँ पुगेका छौँ, प्रमुख दलहरू दुईटा निर्वाचन एकै दिन गर्न सम्भव छ भन्नेतिर नै हामी पुगेका छौँ। सम्भवतः निर्वाचन आयोगले एक दुई दिनभित्रमै सबै प्रमुख दललाई बोलाएर कुरा गर्ने हुन्छ र मलाई चाहिँ के लाग्छ भने दुईटै निर्वाचन एकै दिन हुन सम्भव पनि छ र गर्न त्यही पर्छ। त्यसो गर्दा संवैधानिक अप्ठ्यारो पनि आउँदैन। त्यसमा अब जो निर्वाचन आयोगले चिन्ता व्यक्त गरेको छ, दुईटा एकैचोटि गर्दा चाहिँ चारवटा बाकस राख्नुपर्ने, मान्छे 5 बजेसम्म भोट हालेरै नभ्याइने हो कि आदि इत्यादि, अथवा चाहिँ त्यो चाहिँ चुनाव सम्बन्धी तयारी भन्ने कुरा, त्यसका धेरै उपाय छन्।
उहाँले एकै दिन केन्द्र र प्रदेशको चुनाव भएमा कम खर्चिलो हुने बताउनुभयो। स्थानीय तहको चुनाव महँगो भएको चिन्ता गर्दै अध्यक्ष प्रचण्डले चुनावी प्रणालीलाई सस्तो गराउनु पर्ने बताउनुभयो। उहाँले अब मध्यम वर्ग चुनाव लड्न नसक्ने उल्लेख गर्दै चुनाव तस्करी र भ्रष्टाचारीको हातमा गएको बताउनुभयो। देशलाई जोगाउन पनि चुनावलाई सस्तो बनाउनु पर्ने बताउँदै उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणाली सस्तो हुने दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय पद्धतिबाट देशलाई अघि बढाउनु पर्ने र यस विषयमा छलफल चलाउने बताउनुभयो। उहाँले पार्टीको सङ्गठन कमजोर र पार्टी फुटको कारणले स्थानीय निर्वाचनमा अपेक्षा गरे जस्तो नतिजा आउन नसकेको बताउनुभयो। उहाँले पार्टी परिवर्तन र अग्रगामी निकासको पक्षमा हुँदाहुँदै पनि स्थानीय निर्वाचनमा अपेक्षा अनुसार नतिजा नआएको विषयमा पार्टीमा छलफल भएको बताउनुभयो। प्रेस सेन्टर रूपन्देहीका अध्यक्ष भुवन कार्कीको अध्यक्षता र सचिव मोहन नेउपानेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। प्रदूषण नियन्त्रण नभए गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पुरातत्व सङ्कटमा पर्ने विज्ञहरूले चेतावनी दिएका छन्।
पछिल्ला वर्षमा प्रदूषण अत्यधिक वृद्धि भएको तथा त्यसको नियन्त्रणमा सरकार र लुम्बिनी विकास कोषले ध्यान नदिएकोमा पुरातत्व तथा वातावरणविदहरूले चिन्ता व्यक्त गरेका छन्। समयमै चनाखो बन्न नसके अबको केही वर्षभित्रमा नै लुम्बिनीले ठूलो क्षति बेहोर्ने पुरातत्वविदहरूको भनाइ छ। पुरातत्वविद बसन्त बिडारीले सन् 2013मै अशोक स्तम्भमा क्षति भइरहेको छ भन्ने रिपोर्ट सरकारलाई बुझाइए पनि सरकारले ठोस काम गर्न नसकेको बताउनुभयो। सन् 2013मा युनेस्को एक टोलीले अशोक स्तम्भ सहितका पुरातात्विक वस्तुहरूको अध्ययन गरी त्यसमा धुलोको कण टाँसिएर जिप्सन, डोलोमाइट, म्याग्नेसाइट नामक केमिकल भेटिएको प्रतिवेदन निकालेका थिए, जसले स्तम्भ खियाउँदै लगेको भेटिएको थियो। बुद्ध जन्मस्थल लुम्बिनी रहेको एकमात्रै प्रमाण अशोक स्तम्भ खिँदै गएको चिन्ता पुरातत्वविदहरूले गरेका छन्। लुम्बिनी नेपालमै सबैभन्दा बढी धुल्याम्य क्षेत्र बनेको छ। उच्च प्रदूषण मानिएको काठमाडौँमा भन्दा पनि लुम्बिनीमा मसिनो धुलोको कण धेरै भेटिएपछि वातावरणविदहरू पनि चिन्तित रहेका छन्। जर्मनमा काम गर्दै आइरहेका नेपाली वैज्ञानिक डाक्टर महेश्वर रूपाखेतीले लुम्बिनी क्षेत्रमा रहेका उद्योगहरू प्रदूषणको मुख्य कारण रहेको बताउनुभयो। उहाँ सहितको एक विज्ञ टोलीले 2 साता अघि सार्वजनिक गरेको अध्ययनले लुम्बिनी क्षेत्रको प्रदूषणमा कृषि क्षेत्र पनि रहेको उल्लेख गरेको छ। गहुँ काटिसकेपछि छ्वाली जलाउन खेतमा लगाइने आगोले समेत लुम्बिनीमा प्रदूषण बढाएको प्रतिवेदनमा छ। खेतीमा प्रयोग गरिने रासायनिक तत्त्व र ट्र्याक्टरहरूको प्रयोगले 4 प्रकारका रासायनिक तत्त्वहरू वायुमा मिसिने गरेको जनाएको छ। गत माघमा लुम्बिनीमा सबैभन्दा बढी धुलोको कणहरू हावामा भेटिएको प्रतिवेदन सार्वजनिक भएको थियो। लुम्बिनीमा प्रदूषण बढ्दै गएपछि विज्ञहरूले सरकारलाई चेतावनी दिँदै आएका छन्। लुम्बिनीको प्रदूषणमा कोरिडोरमा रहेका उद्योगहरू कारण मानिएका छन्। एक दशक अघिसम्म लगानी गर्न प्रोत्साहन गरिएका उद्योगले नै लुम्बिनीमा प्रदूषण बढाएको हो। सरकारले लुम्बिनी क्षेत्रमा नयाँ उद्योग खोल्नमा भने रोक लगाएको छ। पहिले नै खोलेका सिमेन्ट उद्योगलाई धुलो नियन्त्रण गर्न यन्त्र जडान गर्न आग्रह भए पनि काम भएको छैन। भारतबाट भित्रिने ठूला मालवाहक यातायातका साधनहरू लुम्बिनी नजिकैबाट गुड्ने भएकाले पनि यस क्षेत्रमा प्रदूषण अत्यधिक बढ्दै गएको हो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि शाक्यले प्रदूषण बढेको विषयको गम्भीर रहेको बताउनुभयो। विकास कोषले प्रदूषणको प्रभाव र नियन्त्रणका लागि पटक पटक जानकारी गराइरहेको उहाँले बताउनुभयो। लुम्बिनीको प्रदूषणको विषयमा युनेस्को र आयुसिएनले निरन्तर अध्ययन गर्दै आएका छन्। असारे रोपाईको झल्को दिने गरी पाल्पामा रोपाई जात्रा निकालिएको छ। तानसेनका सडकहरूमा गाउँ गाउँबाट आएका किसानहरूले रोपाई गरेर सहरवासीलाई रोपाईको झल्को मेटाइदिएका छन्। पञ्चे बाजा र असारे गीतको तालमा युवा युवती सडकमा धान रोप्ने, हल गोरुले सडकमा जोत्ने विभिन्न थरीका असारे गीत गाउँदै दिनभरि तानसेनको सडकमा रोपाई जात्रा भएको छ। रोपाई जात्रामा गाउँ साउ मुखियाको झल्को मेटाउने गरी छाता ओढेर अघि पछि सहयोगी सेना पुलिस लगाएर फोटो खिचेको अभिनय गर्दै मनोरञ्जन प्रदान गरेका थिए। तानसेन नगरपालिका वडा नम्बर 5 बराङदी सामाखुम टोल विकास संस्थाले रोपाई जात्रा निकालेको हो। मल्लकालीन समयदेखि नै तानसेन नगरसँग जोडिएका ग्रामीण भेगका किसानहरूले गाई जात्राको अर्को दिन रोपाई जात्रा सञ्चालन गर्ने प्रचलन रहेको छ। विगतका समयमा नगरपालिकासँग जोडिएका गाविसबाट 4 देखि 5वटा रोपाई जात्रा सञ्चालन हुँदै आए पनि केही वर्षदेखि परम्परा मात्रै जोगाउने काम मात्र भएको छ। यस वर्ष तानसेनमा एउटा समूहले मात्र रोपाई जात्रा सञ्चालन गरेको छ। रोपाई जात्रा सञ्चालन गर्न अत्यधिक खर्च हुने र बजारबाट कम सहयोग प्राप्त भएकोले रोपाई जात्रा हराउँदै गएको हो। विगतका परम्परागत जात्रालाई कायम गर्नको लागि विभिन्न पक्षबाट कोष खडा गरी सहयोग दिनुपर्ने संस्कृतिविदहरूले बताएका छन्। तानसेन नेवारी कला संस्कृतिमा काठमाडौँ पछिको पहिलो सहर भनिए पनि पछिल्लो समय जात्राको रौनक घट्दै गएको छ। यसैबीच हराउँदै गएको कला संस्कृतिको संरक्षणमा जुटेको बटौली संरक्षण संवर्धन समितिले पनि पुरानो बटौली बजारमा रोपाई जात्रा निकालेको छ। असार महिनामा रोपिने धान रोपाई जस्तै गरी समितिले रोपाई जात्रा निकालेको हो। असारे महिनामा गाइने भाका असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो भन्ने भाकामा सहभागीले जात्रामा नाच्दै रोपाइँ गर्दै बजार परिक्रमा गरेका थिए। गीतको भाकामा सडकमा धान रोप्ने, एक हल गोरु, बाउसे, रोपाहार, हलीले रमाइलो दृश्य प्रस्तुत गरेका थिए। ऐतिहासिक जितगढी किल्लाबाट सुरु गरिएको रोपाइँ जात्रा गणेश स्थान हुँदै उपमहानगरपालिका कार्यालयमा पुगेर रोपाइँ जात्रा गरिएको थियो। असारको खेतीपाती सकि रमाइलो गर्ने परम्परा रोपाइँ जात्राको विशेषता रहेको बटौली संरक्षण सम्वर्धन समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले बताउनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको।
अहिले मुटु रोग वर्षेनी लाखौं मानिसको ज्यान लिने कारण बनेको छ।
तर समयमै उपचारले यसबाट बच्न सकिन्छ।
के तपाईलाई सुत्दा खोकी लाग्छ?
तपाईलाई उच्च रक्तचापको समस्या छ?
श्वास फेर्दा गाह्रो हुन्छ? श्वासमा बढ्छ?
मुटुको धड्कन अनियन्त्रित छ अथवा छाती दुख्छ भने यो मुटु रोगको लक्षण हुन सक्छ।
यस्तो लक्षण देखा पर्नासाथ तुरन्त स्वास्थ्य जाँच गराई ढुक्क हुनुहोस्।
याद गर्नुहोस्, मुटु रोगको उपचार खर्चिलो छ, तर यसको रोकथाम सजिलो छ। त्यसैले मुटु रोगबारे आजैदेखि सचेत बनौँ।
त्यसैले मुटु रोग बारे आजैदेखि सचेत बनौँ। अस्वाभाविक मृत्यु होइन, जीवन रोजौँ।
अस्वाभाविक मृत्यु होइन, जीवन रोजौँ।
जनहितका लागि गौतम बुद्ध सामुदायिक मुटु अस्पतालद्वारा जारी सन्देश।
होइन है पिङ्की, आज भोलि त नयाँ नयाँ फेसनमा देखिन्छेस्, फेरि कतै बजार सपिङ गर्न गएको पनि देखिन्न। कहाँबाट ल्याउँछेस् यस्तो लोभलाग्दो लुगा?
घरमै बसी बसी।
कसरी?
सोचेकोबाट नि।
ह्या, के हो यो सोचेको भनेको?
ल हेर, यसरी आफ्नो मोबाइल या कम्प्युटरबाट अनलाइन सपिङ गर्न मिल्छ नि, बुझिस? यो मोबाइल पनि मैले सोचेको.कमबाटै किनेको नि।
ओहो, यो सोचेको.com त गजबको रहेछ। अबदेखि म पनि सोचेको.कमबाटै अनलाइन सपिङ गर्छु।
सोचेको.com, सोचेको पाइन्छ।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
एनसेल 4G अब बुटवल सहित नेपालको 17 सहरमा।
विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। केन्द्र र प्रदेशको चुनाव मक्सिरमै हुने माओवादी अध्यक्ष दाहालको भनाई। दुवै चुनाव एकै दिन गराउन संवैधानिक अप्ठ्यारो नपर्ने दावी। परम्परागत रूपमा मनाइने रोपाइँ जात्रा पर्व बुटवल र पाल्पामा पनि मनाइयो। जात्राको रौनक घट्दै गएको प्रति संस्कृतिविदहरू चिन्तित। र बुटवलमा पश्चिमाञ्चल स्तरीय एकदिने फुटबल प्रशिक्षण सम्पन्न। अब बाँकी समाचार। विश्व र नेपालका आदिवासी जनजातिहरूले आज 23औं विश्व आदिवासी दिवस विविध कार्यक्रमसहित मनाएका छन्। नेपाल आदिवासी जनजाति महासंघले रूपन्देहीसहित देशभर यो दिवस मनाएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद रूपन्देहीले पनि जिल्लाका विभिन्न क्षेत्रमा दिवस मनाएको छ। महासंघको बुटवल नगर समन्वय परिषदले पनि बुटवलमा दिवस मनाएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले संवैधानिक रूपमा आदिवासी जनजातिको अधिकार सुनिश्चित नभएकाले आन्दोलनको मैदान छोड्न नहुनेमा जोड दिएका थिए। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित सदस्य सञ्जित शेरचन, जनजाति महासंघका उपाध्यक्ष विमला गुरुङ, सचिव राजु भुजेल, थकाली सेवा समिति बुटवलका क्षेत्रका अध्यक्ष शिवप्रसाद शेरचन, तमु हिल छोनदी गुरुङ राष्ट्रिय परिषद रूपन्देहीका अध्यक्ष सूर्यलाल गुरुङ, नेवा पुच बुटोलका निवर्तमान अध्यक्ष अरुणलाल श्रेष्ठ, होमाया गुरुङ, भीमबहादुर राणा, गोपाल चौहान, तेजु राणा, विमल घरती मगर लगायतले बोल्नु भएको थियो। कार्यक्रम महासंघका अध्यक्ष दुधबहादुर गुरुङको अध्यक्षता, ओम गुरुङको सञ्चालन तथा उपाध्यक्ष कुमार तामाङको स्वागतमा सम्पन्न भएको थियो। उता नेपाल आदिवासी जनजाति महासंघ सैना मैना नगर समन्वय परिषदले पनि दिवस मनाएको छ। महासंघका अध्यक्ष बुद्धिराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा जनजाति महासंघ रूपन्देहीका अध्यक्ष दलबहादुर छन्त्याल, सैना मैना नगरपालिकाका प्रमुख उपप्रमुख बीना राणा, रिमबहादुर श्रेष्ठ, सूर्यविक्रम राणा लगायतले बोल्दै आदिवासी जनजाति एकजुट हुनुको विकल्प नभएकोमा जोड दिनुभयो। त्यस्तै देवदह, तिलोत्तमा नगरपालिका र कञ्चन, शुद्धोदन, ओमसतिया लगायतका गाउँ समन्वय परिषदमा पनि दिवस मनाइएको महासंघले जनाएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज रूपन्देहीले स्थापना दिवसको अवसर पारेर स्वर्गीय पत्रकार देवबहादुर पाटा मगरको स्मृतिमा पत्रकारिता पुरस्कार प्रदान गरेको छ। फोनिजको 19औं स्थापना दिवसका अवसरमा पत्रकार भीम गुरुङलाई सम्मानसहित पुरस्कृत गरिएको छ। 5000 सहित उहाँलाई सम्मान गरिएको हो। संस्थापक अध्यक्ष स्वर्गीय देवबहादुर पाटा मगरको स्मृतिमा वार्षिक रूपमा एकजना पत्रकारलाई फोनिजले सम्मान गर्दै आएको छ। कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले स्वर्गीय देवबहादुर पाटा मगरले पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। पत्रकारिताको माध्यमबाट समाजलाई सही दिशा निर्देश गर्न सकिने भएकाले गलत काम र गलत प्रवृत्तिको सधैँ खबरदारी गर्ने दायित्व पत्रकारहरूको भएको उल्लेख गर्नुभयो। उहाँले उन्नत समाज निर्माण गर्न र बुटोल नगरको विकासमा पत्रकारहरूको सहभागिता सधैँ सुझाव सल्लाह आवश्यक रहेको बताउनुभयो। पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसीले स्वर्गीय पत्रकार देवबहादुर पाठा मगरले पत्रकारिता क्षेत्रमा खेलेको भूमिका सकारात्मक रहेको उल्लेख गर्नुभयो। उहाँले पत्रकारिता पेसालाई मर्यादित र व्यवस्थित गराउनु सबै पत्रकारहरूको साझा दायित्व भएको बताउनुभयो। पुरस्कृत पत्रकार भीम गुरुङले फोनिजले गरेको सम्मानले समाजप्रति थप जिम्मेवार बनाएको बताउँदै आफू जिम्मेवार भएर समाजमा प्रस्तुत हुने बताउनुभयो। फोनिज रूपन्देहीका अध्यक्ष मिलन गाहाको अध्यक्षता र सचिव आशिष सूर्यवंशीको सञ्चालनमा भएको कार्यक्रममा सुन्दर तरामु, कुमार तामाङ लगायतले बोल्नु भएको थियो। कपिलवस्तुको कृष्णनगर नगरपालिका भित्रमा यति बेला आएर सडक नाली सरसफाई हुन थालेको छ। नगरपालिकाले पहिलो चरणमा कृष्णनगर बहादुरगञ्ज बजारका सडक नाली सरसफाई गर्न थालेको हो। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएसँगै नगरपालिकाले पहिलो चरणमा सरसफाई अभियान थालेको नगरपालिकाका प्रमुख रजत प्रताप शाहले बताउनुभयो। प्रमुख शाहका अनुसार क्रमागत रूपमा विकास निर्माण लगायतका कामले कृष्णनगरलाई नमुना बजारका रूपमा विकास गर्न आफू लागि परेको समेत दावी गर्नुभयो। यसअगाडि वर्षौंदेखि सरसफाई हुन नसकेका नाली जमेका स्थानमा सरसफाई, सडकमा ग्राभेल राख्ने लगायतका काम भइरहेका छन्। 12 वडा रहेको कृष्णनगर नगरपालिकाका बासिन्दाले सडक नाली सरसफाईबाट वर्षायामका बेला राहतको अनुभूति गरेका छन्। पत्रकारिता पेसालाई मर्यादित बनाउने विषयमा रूपन्देहीमा क्रियाशील पत्रकारहरूले चिन्ता व्यक्त गरेका छन्। जनताको सेवामा समर्पित हुनुका लागि पत्रकारिता पेसालाई मर्यादित र व्यवस्थित गर्नुको विकल्प नभएको उनीहरूले तर्क राखेका छन्। पेसालाई मर्यादित बनाउन आचार संहिता पालन गरेर आफ्नो दायित्व पूरा गर्नुपर्ने र राज्यको प्रतिपक्षमा रहेर पत्रकारिता गर्नुपर्ने पत्रकारहरूको भनाइ छ। यसै विषयमा आज हामीले पत्रकारिता पेसालाई कसरी मर्यादित बनाउन सकिएला भनी केही पत्रकारहरूलाई सोधेका थियौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
एकजना पत्रकार आफू स्वयंमा यो समाजप्रति जवाबदेही हुनुपर्छ। हामीले हाम्रो पेसालाई मर्यादित गराउने कुरा अरू कसैले गरिदिँदैन।
हामी पत्रकार स्वयंले हाम्रो पेसालाई मर्यादित गर्ने हो। यसको लागि आफू आत्मस्वाभिमान सहित हामीले काम गर्ने हो।
पत्रकारिता मैत्री नीति नियमहरू बनाइदिने हो भने त्यो चाहिँ मर्यादित हुन्छ र राज्य त्यसप्रति अलि सजग र राज्य त्यसप्रति अलिकन इमान्दार भइदिने हो भने पत्रकारिता स्वाभाविक रूपमा मर्यादित हुन्छ भन्ने लाग्छ मलाई।
हामी सबै पत्रकारहरू अलिकति पत्रकारितामा लाग्ने र त्यसलाई चाहिँ अलि पढ्ने, अध्ययन गर्ने, त्यसपछि चाहिँ भएका कुरा गतिविधिलाई सकारात्मक ढङ्गले बुझ्ने र सकारात्मक ढङ्गले सम्प्रेषण गर्ने खालको वातावरण हामी सबैले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यो मर्यादित बन्न सक्छ।
समाजलाई एकातर्फ जोड्न सक्ने, अर्कोतर्फ राज्यले पनि पत्रकारहरूलाई ध्यान दिने र पत्रकारहरू आफै पनि आफ्नो पेसाप्रति इमान्दार भएर लाग्ने हो भने पत्रकारिता पेसा सुरक्षित हुन सक्छ र जिम्मेवार पनि हुन सक्छ। यसले समाज रूपान्तरणमा काम गर्न सक्छ।
वास्तवमा पत्रकारिता पेसा एउटा संवेदनशील र साह्रै महत्त्वपूर्ण पेसा हो यो। खास गरी पत्रकारले आफ्नो देशको, आफ्नो राष्ट्रियताको, समाजको, समुदायको जिम्मेवारी र कर्तव्यबोध सही ढङ्गले पालना गर्यो भने आफैमा मर्यादित बन्न सक्छ।
एकाएक रूपन्देहीको बेलैया नाका असहज बनेपछि उद्योगी व्यवसायीहरू चिन्तित बनेका छन्। साउन पहिलो हप्तादेखि सुरक्षामा कडाई गर्दै औसत तुलनामा कम सवारी साधन आवत जावत गराइरहेको भारतीय पक्षले पछिल्लो 2 हप्ता यता झनै कडाई गरेको छ। भारत प्रवेशद्वारको मूल गेटमा बसेर एसएसबीले यात्रु तथा मालवाहक सवारीलाई कडाई गरेसँगै भैरवा भन्सार कार्यालयको राजस्व सङ्कलन समेत प्रभावित भएको छ। अन्य समयमा दैनिक 20 देखि 23 करोड राजस्व सङ्कलन गर्ने भैरवा भन्सारले अहिले 12 देखि 13 करोडमै सीमित भएको भैरवा भन्सार कार्यालयका प्रमुख भूपाल राज शर्माले बताउनुभयो।
गर्दाखेरि यो राजस्व लक्ष्य चाहिँ यो आर्थिक वर्ष 74-75 हाम्रो राजस्व लक्ष्य चाहिँ अब 82 अर्ब छ हैन, वार्षिक राजस्व लक्ष्य। त्यसको लागि पनि यो अब कस्तो भने यो भैरवा भन्सारको लागि एकदम चुनौतीपूर्ण रहेको छ र गाडीको मुभमेन्ट हामीले जति सक्दो मुभमेन्टलाई एकदम क्लियर गराउने, गाडी बढीभन्दा बढी पास गर्ने त्यो किसिमको चाहिँ वातावरण तयार गर्नुपर्ने अवस्था छ। यही अवरोधको कारणले गर्दाखेरि चाहिँ अब राजस्व लक्ष्य चाहिँ अब नपुग्ने हो कि गाडीको कहिले फ्लो बढ्दाखेरि अब 22 करोड 23 करोड पनि भएको अवस्था थियो, त्यसले राजस्वमा चाहिँ प्रतिकूल असर पनि पारेको छ। अब यो यसलाई चाहिँ सहज, यो आयात निर्यातलाई चाहिँ सहज पार्नको लागि हामीले अब केन्द्रीय स्तरमा पनि जानकारी गराइसकेको र अब स्थानीय स्तरमा पनि उहाँहरूसँग पटक पटक गएर उहाँहरूलाई अनुरोध गर्दाखेरि अब मुभमेन्ट सहज बनाउने प्रयास त दुवैतिरबाट भएको छ, तर पनि अब यो सेक्युरिटी चेक जाँच कडा हुँदाखेरि अलिकति त्यसले चाहिँ असहजता चाहिँ असहजको स्थिति पैदा चाहिँ गरेको।
नाका अवरोध हुँदा सबैभन्दा बढी मार निर्यातमा देखिएको छ। नेपालतर्फ खाली र मालवाहक गरी करिब 4 किलोमिटर र भारततर्फ मालवाहक सवारी 20 किलोमिटर लामो लाइन छ। अझै केही दिन यस्तै अवस्था रहे आर्थिक वर्षमा भन्सार कार्यालयले राजस्व सङ्कलनमा पाएको लक्ष्य भेट्न नसकिने शाक्यले बताउनुभयो। 2 वर्ष अघि भएको मधेस आन्दोलन तथा 6 महिना लामो नाकाबन्दीका बेला खाद्यान्न र पेट्रोलियम पदार्थ आयात गरेर देशलाई सङ्कटबाट धानेको बेलैया नाका बिना कारण अवरोध हुँदा व्यवसायीहरू चिन्तित देखिएका छन्। व्यवसायीहरूले अवस्था यथावत रहे यहाँका ठूला ठूला उद्योग व्यवसाय पलायन हुन सक्ने सिद्धार्थ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर शान्तकुमार शर्माले बताउनुभयो।
यो 3 महिनाबाट अलि यो नाका यस्तो अव्यवस्थित भएको छ कि व्यवसायीहरू यहाँबाट पलायन हुने स्थिति आइरहेको छ र उनीहरूको फ्याक्ट्रीहरू, उद्योग धन्दाहरू पनि र मेटेरियल कारणले सिमेन्ट फ्याक्ट्रीहरू छ, अन्य सरिया अब चाहिने रडहरू बनाउँछ, आइरन रडहरू बनाउने फ्याक्ट्रीहरू छन्, फलामको चाहिने उद्योगहरू छ, यी सब चाहिने बन्द हुने अवस्थामा पुग्छ। बाटोमा लाइन लागिरहेछ खाली गाडीहरूको। अब इन्डियातर्फ पनि 20-20 किलोमिटरसम्म लामो लाइन लोड गाडीहरूको अवस्था रहेको छ र अहिले यो नाकाबाट हिँड्नलाई यात्रुहरू, पर्यटकहरू लगायत र व्यवसायीहरू पनि अब शङ्कित छन् कि कतै चाहिँ नि यो नाका प्रभावित हुने त होइन। र अब यहाँ ठुल्ठुलो उद्योग धन्दाहरू लागेको छन्, उनीहरूको र मेटेरियलहरू, कच्चा पदार्थहरू यहाँ आउने क्रममा चाहिँ नि हप्तो दिनसम्म गाडीको लाम भारतीयतर्फ लागिरहेको छ भनेदेखि खाली गाडी आउने गाडीहरू पनि एसएसबीको सुरक्षा कारणले गर्दाखेरि भनेर उनीहरूले गाडी रोकेको अवस्था छ।
केही दिन अगाडि दुई देशका राजदूत र सुरक्षा निकायका प्रमुखबीच भएको छलफलमा नाका सहज गराउने सहमति भए पनि भारतीय पक्षले उल्टो झनै कडाई गरिरहेको छ। प्रशासनले नाका सहज गराउन पहल गरिरहेको बताए पनि कुनै त्यो प्रभावकारी देखिएको छैन। त्यसैले सरकारी स्तरबाट नै पहल गरी नाका सहज गराउनतर्फ लागिएन भने यसले दीर्घकालीन असर पार्ने सरकारवालाहरूको ठम्याइ छ। समाचारको सिलसिला अझै पनि बाँकी नै छन्, फेरि पनि बेला भएको छ छोटो विश्रामको।
It's all power backup solutions from Koel Green Generator, authorized dealer for Nepal. Buddha Power, complete peace of mind.
होइन पिङ्की, आज भोलि त नयाँ नयाँ फेसनमा देखिन्छेस्, फेरि कतै बजार सपिङ गर्न गएको पनि देखिन्न। कहाँबाट ल्याउँछेस् यस्तो लोभलाग्दो लुगा?
घरमै बसी बसी।
कसरी?
सोचेकोबाट नि।
ह्या, के हो यो सोचेको भनेको?
ल हेर, यसरी आफ्नो मोबाइल या कम्प्युटरबाट अनलाइन सपिङ गर्न मिल्छ नि, बुझिस? यो मोबाइल पनि मैले सोचेको.कमबाटै किनेको नि।
ओहो, यो सोचेको.कम त गजबको रहेछ। अबदेखि म पनि सोचेको.कमबाटै अनलाइन सपिङ गर्छु।
सोचेको.कम, सोचेको पाइन्छ।
सोच्नै सक्दिन तिमीलाई गुमाएको, तिमी छौ मेरो मुटुमा बसेको, डुबेकी छु तिमी भित्रै उडिरहे एक पन्छी झैँ।
खुला हृदयले भनौँ मनका सबै कुरा, खोलो प्राण अनि साटो मनका रहर, खोलो प्राण अनि साटो मनका रहर।
Open up with Pranab.
पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि पनि। केन्द्र र प्रदेशको चुनाव मक्सिरमै हुने माओवादी अध्यक्ष दाहालको भनाई। दुवै चुनाव एकै दिन गराउन संवैधानिक अप्ठ्यारो नपर्ने दाबी। परम्परागत रूपमा मनाइने घोरपाई जात्रा पर्व बुटोल र पाल्पामा पनि मनाइयो। जात्राको रौनक घट्दै गएको प्रति संस्कृतिविदहरू चिन्तित। र बुटोलमा पश्चिमाञ्चल स्तरीय एक दिने फुटबल प्रशिक्षण सम्पन्न। अब बाँकी समाचार। बाढीबाट विस्थापित भएका नवलपरासी प्रतापपुर गाउँपालिकाका 3 नन्दपुरका 240 परिवार अझै पनि घर फर्कन सकेका छैनन्। वर्षाका कारण गत बिहिबार 35 घर डुबानमा परेपछि उनीहरूलाई स्थानीय वीरेन्द्र निमावि सोमनीमा आश्रय दिएर राखिएको छ। घरमा पसेको पानी नघटेकाले उनीहरू घर फर्कन नसकेको गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले बताउनुभयो। घरभित्रको पानी सुक्न अझै 3-4 दिन लाग्ने शर्माले बताउनुभयो। विस्थापित भएसँगै विभिन्न सङ्घ संस्थाहरूले उनीहरूलाई राहत वितरण गरेका थिए। वितरण गरिएको राहत पनि क्रमशः सकिन लागेकाले खानाको पनि समस्या हुँदै जान लागेको अध्यक्ष शर्माले बताउनुभयो। आइतबार वितरण गरिएका राहतले जेनतेन खानका लागि पुगे पनि अब भने खाद्यान्न समस्या हुन थालेको अध्यक्ष शर्माको भनाइ छ। स्कुलमा आश्रय लिएर बसेका परिवारलाई रेडक्रस मार्फत खाद्यान्न र त्रिपाल वितरणको व्यवस्था मिलाउन अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले बताउनुभयो। हरेक वर्ष डुबानमा पर्दै आएको दक्षिण भेगमा यस वर्षको बाढीले प्रतापपुर सहित 4 गाउँपालिकाका 3000 परिवार प्रभावित भएको राणाले बताउनुभयो। बाढीका कारण प्रतापपुर, सरावल, सुस्ता र पाल्हीनन्दन गाउँपालिकाका 144 घर पूर्ण रूपमा क्षति पुगेको उहाँले बताउनुभयो। पूर्ण क्षति भएका घरका 720 परिवार विस्थापित भएका थिए, जसमा नन्दपुर गाउँबाहेक अन्य स्थानका स्थानीयहरू घर फर्किसकेको प्रमुख जिल्ला अधिकारी राणाले जानकारी दिनुभयो। घरभित्र पसेको पानी क्रमशः घट्दै गएको र पानी नपरे शुक्रबारसम्म सबै विस्थापितहरू घर फर्कन सक्ने प्रशासनले जनाएको छ। बाढीबाट ज्यान गुमाएका पीडित परिवारलाई जिल्ला दैविक प्रकोप उद्धार समिति नवलपरासीले नगदसहित खाद्यान्न र जिन्सी सामान उपलब्ध गराएको छ। प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाका अनुसार बाढीबाट ज्यान गुमाएका 3 जना परिवारलाई क्रिया खर्च बापत 10-10 हजार रुपैयाँ उपलब्ध गराइएको छ। बाढीबाट पालहिनन्द गाउँपालिका 3 पर्सैयाका 12 वर्षीय कृष्ण गुप्ता, सोही ठाउँका 60 वर्षीय ब्रिजलाल गुप्ता र प्रतापपुर गाउँपालिकाका 2 काली खोलाका 25 वर्षीय इब्राहिम मिया अन्सारीको मृत्यु भएको हो। मृतक परिवारलाई जनही 1 लाखका दरले राहत रकम उपलब्ध गराइने प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। त्यसै गरी बाढीबाट पूर्ण रूपमा घर भत्केका परिवारलाई जनही 5 देखि 10 हजार रुपैयाँसम्म राहत रकम उपलब्ध गराइने र त्यसका लागि सम्बन्धित गाउँपालिका र नगरपालिकाको सिफारिससहित निवेदन दिनुपर्ने प्रावधान छ। अझै पनि बाढीको सम्भावना रहेकाले सतर्कतासहित सुरक्षित स्थानमा रहन जिल्ला दैविक प्रकोप उद्धार समितिले सर्वसाधारणलाई आग्रह गरेको छ। बुटवल उपमहानगरपालिकाका वडा नम्बर 1 र 2 का स्थानीयले दुवै वडाको एकीकृत विकास गर्नुपर्नेमा जोड दिएका छन्। नगर परिषदको तयारी स्वरूप वडामा भएको नीति कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी छलफल कार्यक्रममा बोल्ने सहभागीले ऐतिहासिक बुटवलको मूल थलो वडा नम्बर 1 र 2 लाई एउटै गुरु योजनाले विकास गर्नुपर्ने बताउनुभयो। महत्त्वपूर्ण ऐतिहासिकता बोकेको स्थल भएकाले यो क्षेत्र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य बन्न सक्ने उनीहरूको भनाइ थियो। बटौली संरक्षण संवर्धन समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले अङ्ग्रेजलाई हराएको एकमात्र जितगढी किल्ला करिब 500 वर्ष पुरानो इतिहास भएका मठ मन्दिर, मणिमुकुन्द सेनको शीतकालीन दरबार लगायतका महत्त्वपूर्ण स्थान भएकाले धार्मिक ऐतिहासिक महत्त्वका साथ विकास गरिनुपर्ने बताउनुभयो। त्यसैगरी स्थानीय कृष्ण मोक्तानले पुराना संरचनालाई नयाँ ढङ्गले विकास गर्दै ऐतिहासिकता बोकेको बजारलाई कायम राख्दै पुरातात्विक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। वडा भेलामा सहभागी बुटवल 1 का अध्यक्ष महेन्द्र लिगल र वडा नम्बर 2 का अध्यक्ष रमेश नेपालले आपसी समन्वयमा एकीकृत विकास गरिने बताउनुभयो। स्थानीय महेन्द्र नारायण श्रेष्ठ, बाबुराम पौडेल, छवि नेपाल, लक्ष्मी श्रेष्ठ लगायतले बोल्दै सडक विस्तार, सरसफाई र आय आर्जन वृद्धि गर्ने खालका कार्यक्रम ल्याई स्थानीयको जीवनस्तर उकास्ने खालका कार्यक्रमलाई विकाससँग जोड्नुपर्ने बताउनुभयो। नेपाली कथानक चलचित्र संरक्षण श्रावण 27 गतेबाट नेपालभरि रिलिज हुने भएको छ। आज बुटवलमा पत्रकार सम्मेलन गरी निर्माण पक्षले चलचित्रबारे सार्वजनिक गरेको हो। चलचित्रका निर्माता प्रदीप उदयले चलचित्र संरक्षण नेपालको समसामयिक राजनीति सामाजिक परिवेशमा निर्माण गरिएको बताउनुभयो। 2062-63को जनआन्दोलनपछि जातीय र पहाडी मधेसी बीच बढेको दूरी र देखा परेका घटनाक्रमको आधारमा चलचित्र निर्माण गरिएको उदयले जानकारी दिनुभयो। नेपाली चलचित्रको लामो अनुभव लिनुभएका उदयको यो 11औं चलचित्र हो। फुटबल सम्बद्ध संस्थाका प्रतिनिधिहरूलाई बुटवलमा फुटबलमा परिवर्तित नियमहरूबारे जानकारी गराउने उद्देश्यले बुटवलमा एक दिने प्रशिक्षण कार्यक्रम गरिएको छ। पश्चिमाञ्चल क्षेत्रीय फुटबल समितिद्वारा आयोजित सो कार्यक्रममा रूपन्देही, कपिलवस्तु, नवलपरासी र पाल्पाबाट प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय नियममा बाँधिएर फुटबल खेल्नुपर्ने र समयक्रमसँगै नियमहरू परिवर्तन हुने भएकाले प्रशिक्षण कार्यक्रम आयोजना गरिएको समितिका अध्यक्ष मदन शेरचनले बताउनुभयो। रेफ्रीले परिवर्तित खेलको नियम अनुसार खेल खेलाउँदा टिम क्याप्टेन लगायत टिमका पदाधिकारी सदस्यलाई सो नियम जानकारी नहुँदा आउन सक्ने विवादलाई कम गर्न कार्यक्रमको आयोजना गर्नु परेको शेरचनले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष हरि श्रेष्ठले प्रशिक्षण कार्यक्रमले फुटबल समृद्ध सबैलाई पुनर्ताजगी गराएको बताउनुभयो। उहाँले बेला बेलामा यस्ता कार्यक्रम आयोजना गरी छलफल गर्न सके सम्भावित विवादहरू आफै घटेर जाने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय रेफ्री अमर पुन र विष्णु पौडेलले सहजीकरण गर्नुभएको थियो। 4 जिल्लाका 100 जनाको कार्यक्रममा सहभागिता रहेको थियो। यो समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। केन्द्र र प्रदेशको चुनाव मक्सिरमै हुने माओवादी अध्यक्ष दाहालको भनाई, दुवै चुनाव एकै दिन गराउन संवैधानिक अप्ठ्यारो नपर्ने दावी। परम्परागत रूपमा मनाइने रोपाई जात्रा पर्व बुटोल र पाल्पामा पनि मनाइयो। जात्राको रौनक घट्दै गएको प्रति संस्कृतिविदहरू चिन्तित। र बुटोलमा पश्चिमाञ्चल स्तरीय एकदिने फुटबल प्रशिक्षण सम्पन्न। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।